विशेष अतिथि श्रम सहचारी अम्बिका अधिकारीज्यू, विभिन्न सामाजिक तथा राजनीतिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, महिला दिदीबहिनी तथा दाजुभाइहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्णलाई हाम्रो यस नेपाली साझा मञ्चले आयोजना गरेको चौथो वार्षिकोत्सव कार्यक्रम तथा श्रमिक जनचेतना कार्यक्रम तथा भ्रमण वर्ष 2020लाई कसरी सफल पार्ने भन्ने विषयमा एउटा बृहत कार्यक्रम गर्नुभएको छ। तपाईँ सम्पूर्ण आयोजक टिम परिवारलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र म सहयोगी नेपाली एकता समाजको अध्यक्ष भएको नाताले सहयोगी नेपाली एकता समाजको तर्फबाट, साथै अन्तर संस्था समन्वय समिति रियादको प्रथम उपाध्यक्ष भएको नाताले अन्तर संस्था समन्वय समिति रियादको तर्फबाट पनि हार्दिक नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय उपस्थित महानुभावहरू, लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यता अनुसार हाम्रो सरकारले चलाएको एउटा राष्ट्रिय अभियान भिजिट वर्ष 2020लाई सफल बनाउनका निमित्त हामी सम्पूर्ण नागरिकहरू त्यत्तिकै जिम्मेवार छौँ। हामीले अमूल्य भोटबाट बनाएको एउटा सरकार ल्याएको एउटा अमूल्य नारामा हामी विभिन्न नागरिकहरूले आफआफ्नो ठाउँबाट जिम्मेवार भएर अगाडि बढ्नुपर्दछ। हजुरहरू समक्ष मैले एउटा 62 वर्ष पुरानो एउटा लेख पढेको थिएँ। कोरियाले 62 वर्ष पहिला एउटा आर्थिक स्थिति सङ्कटमा पर्दाखेरि उसले श्रम बेच्ने काम गर्दथ्यो। उसले बनाएका जेसिबी, हेक्साभेटर, क्रेनदेखि लिएर आधुनिक मेसिनहरू उसले आफूले उत्पादन पनि गर्दथ्यो र ती उत्पादन गर्ने मेसिनहरू चलाउनका निमित्त ड्राइभरहरू, अपरेटरहरू विदेशमा गल्फमा पठाउँथ्यो। भनेपछि उनले कोरियाले के भनेको थियो भनेपछि त्यतिखेर श्रमिकहरू विदेश जानुहोस्, पैसा कमाउनु आर्थिक मन्दी लागेको देश सङ्कटमा छ, तर तपाईँहरूको परिवारको ख्याल सरकारले गर्नेछ, तर तपाईँहरूले यो आर्थिक जति कमाउनु छ पारिश्रमिक हाम्रो ब्याङ्कमा जम्मा गर्नुपर्छ भनेर त्यस्तो हिसाबमा श्रमिक बेचेको थियो। श्रमिकहरूले आफ्नो राष्ट्रका निमित्त रेमिटेन्स कमाएको सरकारलाई जिम्मा लगाएका थिए। आज कोरियाले हेर्नुहोस्, हामी नेपाली श्रमिकलाई किनिरहेको छ, जबकि भूकम्प महामारी हुँदा एउटामा पर्दा एउटा आजभन्दा 62 वर्ष अगाडि नेपालले पनि अत्यन्तै अन्न सहयोग गरेको थियो भन्दा आज हामी अन्न पनि विदेशबाट किनिरहेका छौँ, विदेशी मित्र राष्ट्रबाट किनिरहेका छौँ। कृषि स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि स्वरोजगार कार्यक्रम पनि अहिले सञ्चालन भएको छ। भनेपछि कृषिमा उखुका व्यापारीहरूले पैसा नपाएर आन्दोलन गरिरहेको हामीले देखिरहेका छौँ। हरेक सङ्कटहरू छन्, समस्याहरू छन्। सरकारलाई पनि यी समस्यामा खबरदारी गर्नुपर्छ। सरकारले हामी यस पर्यटन वर्षलाई सफल बनाउनका लागि जिम्मेवार भएर अगाडि बढ्छौँ र यसको मूल एजेन्डा के हो त? आर्थिक सङ्कलन, आर्थिक समृद्धि कसरी आउँछ, सरकार पनि जिम्मेवार हुनु जरुरी छ। हामीले सरकारलाई पनि खबरदारी गर्नुपर्दछ र साथै हाम्रो नेपाली साझा मञ्चले साउदी अरब जस्तो मुलुकमा पारिश्रमिकमा परेका, सङ्कटमा परेका साथीहरूलाई सहयोग उद्धार गर्दै गर्नुभएको छ दूतावास परिवारको सहयोगमा। भनेपछि अहिलेसम्म जुन काम गर्नुभएको छ त्यसरी अविरत खटेर अगाडि बढ्नुहोस्, हामी तपाईँहरूसँग छौँ। र भिजिट वर्ष 2020लाई सफल बनाउनका निमित्त हामी जिम्मेवार छौँ। हामीले पनि अन्तर्क्रिया संस्थामा कार्यक्रम भएको थियो, राजदूतावासले एउटा सराहनीय कार्यक्रम गरेको थियो, त्यसमा हामी पनि उपस्थित थियौँ। र साथै हाम्रो सहयोगी नेपालीका समाज अन्तर संस्था समन्वय समिति पनि सक्दो सहयोगका लागि एकदमै लागि परेको अवस्था छ भन्ने मैले यो प्रश्न पनि पार्न चाहन्छु र वाचा पनि गर्न चाहन्छु। अर्को कुरा अहिले तत्काल देखिरहेको छ, हामीले एउटा गौरव गर्नुपर्छ, साउदी अरबमा अत्यन्तै विज्ञ, अनुभवी र हाम्रा एकदम महामहिम राजदूत प्रोफेसर डाक्टर महेन्द्र प्रसाद राजदूतज्यूले कूटनीतिक सम्बन्धलाई निकै सुधार गरेको देखिएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिनुपर्छ। सबैले ताली खड्काएर सम्मान गरिदिनुहोस्। साथीहरू, दूतावासमा हरेक किसिमका समस्याहरू छन्। राजनीतिक सामाजिक सञ्जालमा प्रत्येक दूतावासका समस्याहरू कमेन्ट हेर्दा टाउको फुट्छ, टाउको दुख्छ, तपाईँहरूलाई थाहा छ। म श्रमिकका समस्याका लागि महामहिम दूतसँग समक्ष र हाम्रा समस्याचारी समक्ष धेरै धाउने गर्छु, यो उहाँलाई थाहा नै छ। दुई वर्षको अन्तरालमा म आफै रिक्स लिएर पनि कुन कुन ठाउँमा पुग्छु र मेन पावर व्यवसायीले सायद मलाई नराम्रो नजरले हेर्छन् होला, म डराउँदिनँ त्यसको लागि। एउटा श्रम बेच्ने मान्छे, श्रममा आइसकेको मान्छे रोजगारीको ग्यारेन्टी हुनुपर्छ। रोजगारी पैसा लिएर रोजगारी दिन सक्ने मान्छेलाई कारवाही गर्नुपर्दछ भन्दा कतिपय साथीहरू हिचकिचिनुहुन्छ, त्यसमा चाहिँ साथ दिनुपर्छ, लागेर कारवाही गर्नुपर्छ भन्न चाहन्छु। एउटा कुरा, अर्को कुरा के छ भनेपछि मैले आजभन्दा 2 हप्ता अगाडि एउटा सेन्दाना सप्लाई कम्पनीको भिसाको लागि एउटा मान्छे दूतावासमा गएको रहेछ। मैले त्यो कम्पनीको लागि महामहिम राजदूत समक्ष ज्यूसँग र हाम्रा श्रम सचिवज्यूसँग मैले अलरेडी त्यो समस्या राखिसकेको थिएँ। त्यसमा 4जना साथीहरू समस्यामा परेर परराष्ट्रमा केस गरियो, अनि दूत हाम्रो श्रम मन्त्रालयमा केस गरियो। उसले आकामा रिन्यू नगरेपछि पुलिसबाट जेल बसेर नेपाल जान बाध्य भए। भनेपछि उसले अझ श्रम त्यो हाम्रो भिसा निकाल्नुको निमित्त दूतावासमा पुगेको रहेछ एउटा नेपाली साथीलाई लगेर। अनि हाम्रो महामहिमज्यूले चाहिँ तिमी त ब्ल्याक लिस्टमा छौ, तिमीले यस्तो अन्याय गरेको छौ, तिमीलाई हामी भिसा दिँदैनौँ भनेर भनेको रहेछ। र हाम्रो अम्बिका सर समक्ष पुगेछन्, उनले पनि एकदमै सातो खाएछ। फर्केर आउँदाखेरि मलाई के भन्छ, ओहो नेपाली दूतावास त फिलिपिन्स जस्तो स्ट्रिक्ट भएछ हो अहिले त। अनि बङ्गाली गएको थियो, उसले के भनेपछि भाइ साहब आपका एम्बेसी त बहुत स्ट्रिक्ट है, फिलिपिन्सका जैसा बन गया। त्यतिखेर छाती फुलेर आयो, खुसी लाग्यो। त्यस्तो हुनुपर्दछ। त्यस्ता समस्याहरू छन् र अनेक समस्याहरू छन्। ती समस्याका लागि मैले वाट्सएपमा हाम्रो अम्बिका सरलाई मैले च्याट गरेर आएको छु, उहाँ बुझ्नुहुन्छ। हरेक समस्याहरू छन्। साथीहरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध साथीहरूले श्रमिकका समस्याहरू ये समाजका प्रतिनिधि मात्रै होइन, प्रत्येकले उठाउनु पर्दछ। दूतावासलाई समन्वय गर्नु, दूतावाससँग सम्पर्क राख्नुहोस्। उहाँले तपाईँको समस्या सुन्दैन भने हामीहरूको सबै तपाईँहरूको समाजको साथमा छौँ। अनि साउदी अरबमा यस्ता धेरै अहिले मिडियाकर्मी साथीहरू पनि छन्, तपाईँहरूको समाचार लेख्नुहोस् र असल समाचार असल काम गर्दाखेरि सम्मान पनि गर्नुपर्दछ। अहिले महामहिमज्यूले गरेका कामहरू कूटनीतिक सम्बन्धका लागि विशेष ठाउँ विशेष विशेष ठाउँमा चाहिँ मिटिङ भइरहेको छ, राम्रो कूटनीतिक सम्बन्ध भइरहेको छ। हामीलाई आशा छ पर्यटन वर्ष 20 चाहिँ हामी राम्रै अति उत्तमका साथ, अति खुसियालीका साथ, एकदमै हर्षितका साथ हामी सफल पार्न सक्छौँ। त्यसका लागि हामी सबै नेपाली दाजुभाइले एकजुट भएर यो भ्रमण वर्षलाई सफल पार्नुपर्दछ भन्दै म आफ्ना दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद खेमराज भट्टज्यू। म उहाँले भन्नुभएको कुराहरूलाई